सेवा गर्थे। त आज हामीलाई यो दुईवटा अध्यायबाट, हामीले दुईवटा पुस्तकबाट हामीले एउटा कुरा हेरेका छौँ। अनि त्यो हेरेको कुरा चाहिँ के हो भनेदेखि पावलले उनकहाँ आउनेहरूलाई परमेश्वरको राज्य अनि ख्रिस्टको सन्दर्भमा उनले सिकाउने गर्थे। अर्थात् ख्रिस्टको विषयमा आज उनले ती आउने बताउने गर्थे। किनभने त्यो समयमा जब जब सुरुवाती मण्डली थियो अनि ख्रिस्टको ईश्वरत्वको सन्दर्भमा आज मानिसलाई विश्वास दिलाउन अनि येशू ख्रिस्ट चाहिँ परमेश्वर हुनुहुन्छ है भन्ने कुरालाई आज प्रमाण गर्न चाहिँ निकै कठिन थियो। तर यो परिस्थिति भए तापनि पावलले आज नडराइकन, त्यहाँ धेरै प्रकारका चुनौती थियो। ख्रिस्टलाई प्रधान अर्थात् ख्रिस्ट परमेश्वर हुनुहुन्छ, ख्रिस्ट नै महान हुनुहुन्छ भनेर सिकाउनु चाहिँ निकै त्यतिखेर आज चुनौती थियो। हुनसक्छ आज त्यतिखेरको शासकहरूले जुन समयमा आज त्यो देश उनीहरूले राज्य गरिरहेका थिए जहाँनिर पावल थियो, ख्रिस्ट नै आज परमेश्वर हुनुहुन्छ, ख्रिस्ट नै सर्वश्रेष्ठ हुनुहुन्छ भनेर प्रचार गर्नुको निम्ति चाहिँ उनीहरूलाई किन कठिनाइ थियो भने आज त्यतिखेर उनीहरू रोमी साम्राज्यको अधीनतामा उनीहरू थिए अनि रोमीहरूका ती शासकहरूलाई यस्तो लाग्थ्यो कुनै पनि बेला आज यी यहुदीहरू जसलाई हामीले चाहिँ आफ्नो अधीनमा राखेका छौँ, यिनीहरूको बीचबाट कुनै यस्तो एउटा नेता खडा भएर हाम्रो अधीनबाट यिनीहरूलाई छुटकारा दिएर यिनीहरूले आफ्नो राज्य फिर्ता लान्छन् कि हाम्रो हातबाट फुत्किन्छन् कि भन्ने कुरा आज यी रोमी शासकहरूलाई चाहिँ एकदमै डर थियो। यसैले आज रोमी त्यतिखेरको शासकहरूभन्दा महान चाहिँ अरू कोही पनि महान हो भनेर प्रचार गर्नु भनेको चाहिँ यो चाहिँ सरकारको विरोधमा बोल्नु जस्तै थियो। जस्तै हाम्रो नेपालमा पनि राजशासन कालमा राजाभन्दा अरू कुनै केही कुरा ठुलो होइन भनेर त्यतिखेर मान्छेले बोल्नु पर्थ्यो। यसैले राजालाई देवता भगवान भनेर एकदमै खुसी पार्नको लागि मान्छेले के गर्थे है, आज राजाको विषयमा गीत बनाउँथे कि राजा चाहिँ ईश्वर जस्तै हो है, अनि देव जस्तै हो, देवता जस्तो भनेर उनीहरूले गुणगान गाउनु पर्थ्यो। किनभने राजाको विरोधमा यदि कुनै मान्छे पनि खडा भयो भने आज त्यो मान्छे चाहिँ त्यतिखेर राजद्रोही, यिनीहरू सरकार विरोधी, देशद्रोही भनेर उनीहरूलाई मार्नु पनि सक्थ्यो, जेल हाल्नु पनि सक्थ्यो। यसैले पावलले पनि त्यस्तै प्रकारको कठिनाइको बिचमा चाहिँ एउटा कुरालाई उसले प्रचार गर्दैछ, ख्रिस्ट चाहिँ आज परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ आज आदरका योग्य हुनुहुन्छ, उहाँ चाहिँ श्रेष्ठ हुनुहुन्छ भनेर उहाँको सर्वोच्चताको विषयमा चाहिँ पावलले आज बिना डर यहाँनिर भन्दैछ अघि साहससँग अनि कसैको रोकटोक बिना भन्छ यहाँनिर। अनि यो कुरा बोल्नु चाहिँ आज साहस त्यतिखेर आज मान्छेलाई चाहिन्थ्यो। मान्छेले सानो मुटुले भन्छ नि होइन, सानो मुटु हुनेहरूले यो कुरा बोल्न चाहिँ गाह्रो।
राखेँ बाउ मैले।
यस कारण गर्दा
बाउ मैले।
अहिले तपाईँ र मैले आजको जुन विषयलाई हामी लिन गइरहेका छौँ त्यो विषय चाहिँ के हो भनेदेखि हामीले पनि चर्चमा अब हामीले के कुरा बुझ्नुपर्छ भने बाइबलमा यो कुरा लेखिएको छ, ख्रिस्ट चाहिँ हाम्रो लागि प्रमुख हुनुपर्छ। यसैले यो कलस्सीको पुस्तकलाई तपाईँले डल्लै राम्रोसँग एक अध्यायदेखि तपाईँले यसको 4 अध्यायसम्म पढ्नुभयो भनेदेखि चाहिँ यहाँ ख्रिस्टको सन्दर्भमा केही कुराहरू बताइएको छ होइन। तपाईँले एक अध्यायदेखि नै तपाईँले पढ्नुभयो भनेदेखि यसको एक पददेखि नै ख्रिस्टको सन्दर्भलाई नाम लिएको छ। ख्रिस्ट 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 भन्ने धेरै आज ठाउँमा यो पत्रीमा चाहिँ दोहोऱ्याएको, सम्भवतः ख्रिस्ट भन्ने शब्द चाहिँ आज पत्रीहरू मध्येमा आज धेरै यो कलस्सीको पत्रीमा नै उच्चारण गरेको हुनुपर्छ होइन प्रभुदास पावलले। किनभने सुरुमै भन्छ परमेश्वरको इच्छाद्वारा येशू ख्रिस्टका प्रेरित भन्दैछ यहाँनिर पावल र हाम्रा भाइ तिमोथीबाट होइन। प्रेरितहरू अर्थात् परमेश्वरका दासहरू पावल र तिमोथी उनीहरू चाहिँ ख्रिस्टका दासहरू थिए भन्दैछ। अब यो ख्रिस्टको दासहरूको सन्दर्भ के भन्छ? कलस्यमा भएका पवित्र जनहरू र ख्रिस्टमा विश्वासयोग्य भाइहरूलाई परमेश्वर हाम्रा पिता प्रभु येशू ख्रिस्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। अब हेर्नुहोस् है, यहाँ सुरु एक पददेखि नै यहाँ ख्रिस्टको नाम चाहिँ उच्चारण गरिँदै लगिएको छ। अब यहाँनिर 9 पदको तपाईँले शीर्षकलाई हेर्नुभयो भने ख्रिस्टको सर्वश्रेष्ठता भनेर हाम्रो यो टिबिएस बाइबलमा एउटा त्यसको हेडिङ लेखिएको छ, हैन, ख्रिस्टको सर्वश्रेष्ठता भनेर। 19 को माथिल्लो भागमा हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ हेडिङमा लेखेको छ ख्रिस्टमा मेलमिलाप भनेको छ, हैन। अब 2 को अध्यायको माथिल्लो शीर्षकमा हेर्नुभयो भने दार्शनिक ज्ञान होइन तर ख्रिस्ट भनेको छ। अब तपाईँले 11 को फेरि माथि शीर्षकमा हेर्नुभयो भने 2 को 11 को शीर्षकमा रीतिविधि होइन ख्रिस्ट भनेर यहाँनिर लेखिएको छ है। अर्थात् यो पत्रीले पनि एउटा कुरालाई उजागर गरिरहेको छ। यो कुरालाई पावलले यो पत्रीद्वारा यो कुरा बताउन चाहिरहेको छ, ख्रिस्ट चाहिँ हाम्रो विश्वासको प्रमुख केन्द्र हो, ख्रिस्ट चाहिँ हाम्रो विशेष विषय हो भन्ने कुरालाई चाहिँ यो पत्रीद्वारा पावलले बताउन चाहनुभएको छ। यसैले जतिजनाले अब प्रभु येशू ख्रिस्टलाई विश्वास गरेका छन् अनि ती परमेश्वरका अनुयायीहरूले चाहिँ पक्रिनु पर्ने खास कुरा चाहिँ ख्रिस्टलाई हो भनेर यो पत्रमा आज पावलले बताउनु खोजेको छ। यसैले हामीले पढेको 2 अध्यायको 6 र 7 पदलाई हामीले पढ्यौँ, फेरि पनि म पढ्दैछु। यसकारण जसरी तिमीहरूले ख्रिस्ट येशूलाई, ख्रिस्ट प्रभुलाई ग्रहण गरेका छौ उसरी नै तिमीहरू उहाँमा हिँड, हैन। पहिलाको एनआइभी बाइबलमा चाहिँ उहाँलाई पछ्याउ भन्ने कुरा रहेछ है। यहाँ के भनेको छ भने जसरी तिमीहरूले ख्रिस्ट प्रभु येशू प्रभुलाई ग्रहण गर्यौ उसरी नै तिमीहरू उहाँमै हिँड, अर्थात् प्रभु येशू मसीहलाई नै पछ्याउ, प्रभु येशू ख्रिस्टमा नै बाँच भन्ने कुरा गर्छ भने, अनि 7 पदमा भन्छ अनि उहाँमा नै भन्नाले चाहिँ ख्रिस्टमा नै भनेको चाहिँ है, ख्रिस्टमा नै जरा हाल्दै र बनिँदै जाऊ, जसरी तिमीहरू सिकाएका छौ उसरी नै यसमा धन्यवादले प्रशस्त हुँदै विश्वासमा स्थिर हुँदै जाऊ। अब यहाँनिर यो दुईवटा पदमा ख्रिस्टमा हिँड्नु, अर्थात् ख्रिस्टलाई पछ्याउनु। अर्को कुरा भन्छ यहाँनिर ख्रिस्टमा जरा हाल्नु, अनि त्यसको नतिजा चाहिँ के हुन्छ, परिणाम चाहिँ के हुन्छ भन्दाखेरि धन्यवादले प्रशस्त हुँदै र विश्वासमा स्थिर हुँदै जाऊ। अब आज तपाईँ र मेरो मुख्य विषय चाहिँ के भने ख्रिस्ट सर्वश्रेष्ठ हुनुहुन्छ, हैन। अनि तपाईँ र मैले ग्रहण कसलाई गरेका छौँ, हामीले कुन कुरालाई चाहिँ हामीले अपनाएका छौँ, हाम्रो अङ्गीकार चाहिँ के हो, हैन, त्यो चिजलाई चाहिँ अब हामीले राम्रोसँग बुझ्नुपर्छ। जसरी पावलले रोमन अम्पायरहरूले जुन ढङ्गले आज अरू जातिहरूमाथि त्यतिखेर दमन, उनीहरूले शोषण गरेर उनीहरूलाई आफ्नो अधीनमा राखेका थिए र उनीहरूको बिचमा कसैले पनि उनीहरूभन्दा महान चाहिँ अरू कोही हो भनेर प्रचार गर्नु भनेको चाहिँ उनीहरूको काला हुनु थियो। त्यतिखेर उनीहरू मारिनु पर्थ्यो, हैन। यसकारण येशू ख्रिस्टलाई पनि त उनीहरूले यहुदीहरूले दोष लाउँदा रोमीहरूलाई उस्काएर दोष लाउँछ, यिनले आज सिजरको विरोधमा काम गरेको छ, हैन भनेर उनले चाहिँ के गर्छ, उस्काएको छ रोमीहरूलाई। अनि रोमीहरूलाई यो कुरा हमेसा डर हुन्थ्यो, कहीँ हाम्रो राज्य सत्ता जान्छ कि भनेर उनीहरूले चाहिँ एकदमै के अरे आफ्नो त्यो एउटा सर्वोच्चतालाई, हैन, आफ्नो सर्वसत्तालाई उनीहरूले चाहिँ के गर्न चाहन्थे, जोगाउन चाहन्थे। यसकारण पावलले ठुलो साहस गर्यो कि होइन है, आज सबैभन्दा महान चाहिँ ख्रिस्ट हुनुहुन्छ है, अनि हामीले सबैभन्दा बेसी आदर भनेको चाहिँ ख्रिस्टलाई गर्नुपर्छ है। हाम्रो प्राथमिकता चाहिँ संसारका शासक होइन, ख्रिस्ट है।
भन्ने कुरा बताउने चाहिँ पावलले ठुलो साहस गर्यो, हिम्मत गर्यो। यसै कारण त उनलाई प्रभुले बचाउँदाखेरि नै एउटा कुरा चाहिँ स्पष्ट पावलको सन्दर्भमा भनिएको थियो, यो पावल जसले चाहिँ राजाहरू कहाँ गएर, अन्य जातिहरू कहाँ गएर मेरो साक्षी दिनुपर्छ यो मान्छेले भनेर प्रभुले यिनलाई चाहिँ नि ठहराइसक्नु भएको थियो। यसै कारण पावलले एकदमै उनले बुझेको ख्रिस्टको सन्दर्भलाई आज मानिसहरू कहाँ बताउनु चाहिँ उनीहरू कहिले पनि पावल चाहिँ नि उसले के गरेन, उसले चाहिँ आज कुनै प्रकारको हिचकिचाहट गरेन। अनि उसले राजा अग्रिप्पाको सामने भन्छ, हे राजा अग्रिप्पा, म स्वर्गीय दर्शनप्रति कहिले पनि अनज्ञकारी हुन सक्दिनँ। यसैले कति ठुलो हिम्मत र साहस आज पावललाई खाँचो थियो कि उनले ख्रिस्टको सर्वश्रेष्ठताको सन्दर्भमा बताउनु। अब यो चुनौती त्यतिखेरको पावललाई मात्रै थियो अनि त्यतिखेरको विश्वासीलाई मात्रै थियो भन्ने कुरा सीमित छैन। तर अहिले वर्तमान समयमा पनि तपाईँ र मेरो बिचमा है, क्रिस्चियन संसारमा, क्रिस्चियन जगतमा अनि खास गरेर आज हाम्रो मण्डलीहरूमा पनि आज ख्रिस्टको सर्वश्रेष्ठतालाई यदि हामीले कुरा गर्दै गयौँ भनेदेखि धेरैजना परमेश्वरको जनहरूको टाउको काटिन्छ। त्यतिखेर चाहिँ भौतिक रूपमा नै उनीहरूको हत्या हुन्थ्यो, उनीहरूको भौतिक शरीरको टाउको काटिदिन्थ्यो। अहिले चाहिँ के हुन्छ भने नि, यदि तपाईँलाई मैले ख्रिस्टको मात्रै सुन्नु, ख्रिस्टलाई मात्रै पछ्याउनु, ख्रिस्टलाई मात्रै हेर्नु, ख्रिस्ट नै हाम्रो आदर्श हो भनेर मैले सिकाएँ भनेदेखि आज हुन सक्छ हाम्रो मण्डलीमा अर्थात् धेरैवटा संसारका यस्ता चर्चहरू भन्छ त्यहाँनिर, जुन चर्चहरूमा चाहिँ मान्छेले आफ्नो सर्वसत्ता कायम गरेर बसेका छन्, उनीहरूको दृष्टिमा चाहिँ यसरी ख्रिस्टको सर्वश्रेष्ठतालाई उहाँको प्रभुत्वको सन्दर्भमा उहाँ नै प्रमुख हुनुहुन्छ भन्ने कुरा आज हामीले प्रचार गर्दै जाँदाखेरि चाहिँ हाम्रा पनि टाउको काटिन्छन्, अर्थात् हामी बहिष्कारमा पर्छौँ, होइन? त्यसैले अब यो कुरालाई चाहिँ आज तपाईँ र मैले के कुरा बुझ्नु पर्यो भने, यदि तपाईँ र मैले ख्रिस्टलाई चाहिँ गहिरोसँगले बुझेनौँ, ख्रिस्टलाई चाहिँ हामीले ठिकसँगले पक्ड्यौँ भनेदेखि चाहिँ यदि हाम्रो मण्डली ठिकसँगले ख्रिस्टलाई पक्रिएको मण्डली छैन भने चाहिँ यो पत्रीमा बताउन खोजिएको छ कि त्यो चाहिँ जरा नभएको रुख जस्तो हो। अब तपाईँ र मैले अड्कल सजिलै लाउन सकिहाल्छौँ, कुनै पनि रुखको यदि जरा छैन भने त्यो के हुन्छ, होइन? आज हुनु त धेरै प्रकारको आज तपाईँ र मैले बोट बिरुवाहरू देख्न सक्छौँ, होइन? धेरै खालको बोट बिरुवाहरू छ। हाम्रो यो पहाडतिर नि एउटा यो ग्ल्याडिज भन्ने एउटा फुल हुन्छ कि, अनि यो ग्ल्याडिज फुल चाहिँ यस्तो राम्रो फुल छ, अनि त्यो फुल चाहिँ टक्कै त्यसलाई लामो फुलसँग काट्छ, अनि त्यो फुल काटेर चाहिँ केही दिनसम्म पानीमा हालेर त्यसलाई राख्छ क्या, अनि कति राम्रो देख्छ। तर बिस्तारो समय आउँदै जान्छ, अनि समय आउँदै गएपछि त्यो सुक्छ। यसैले अब हामीले यो कुरा चाहिँ प्रष्ट के बुझ्नुपर्छ भने कुनै पनि रुखको सम्बन्ध चाहिँ जरासँग छैन भनेदेखि त्यो जस्तै ठुलो रुख किन नहोस्, जतिसुकै ठुलो हाँगा किन नहोस्, एक दिन त्यो सुक्छ है। किन भन्दाखेरि चाहिँ यहाँनिर प्रभु आफैले भन्नुभएको छ मत्ती 13 अध्यायको 6 पदमा यहाँ के लेखेको छ, 5 र 6 पद पढ्दैछु है। केही ढुङ्गेनी जमिनहरूमा खसे जहाँ तिनीहरूले धेरै माटो पाएनन् र माटोको गहिराईमा नभएको हुनाले ती झट्टै उम्रिहाले, अनि जब घाम लाग्यो तब ती खरिए र जरा नभएको हुनाले ती सुकिगए। यहाँ हेर्नुहोस् त, जरा नभएकोले ती सुकिगए, होइन? जरा नभएका प्लान्टहरू पनि हामीले मैले भने त्यो केही समयको लागि चाहिँ त्यो हरियो देखिन्छ, तर यदि त्यो साँच्चै नै जरा छैन भने चाहिँ त्यो मर्छ, एक दिन त्यो सुक्छ हो।